राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष भिडियो र विशेष च्यानलमा विशेष भिडियोहरू लिएर आइरहेको छु र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने चाहिँ नि सब्सक्राइब गरिहाल्नु। आजको विषय रहेको छ, यदि तपाईँको घरमा नेगेटिभ चिजहरू आउन लागेको छ अथवा घरमा चाहिँ केही समस्याहरू आउँदैछ अथवा घरमा दुःख आउनु भन्दा पहिले के के लक्षणहरू देखिन्छ त, हैन? घरमा के के कारणले गर्दाखेरि चाहिँ घर झगडा, तनाव, टेन्सन हुन्छ, घरमा सुख शान्ति किन हुँदैन त, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। विशेष गरेर तपाईँको घरमा यदि नराम्रो हुन लागेको छ, अब केही कुराहरू नराम्रो हुँदैछ भनेर कसरी थाहा पाउने त? तपाईँको घरमा एक्कासी तपाईँहरूलाई रिस उठ्छ, झनक्क रिस उठ्छ, झनक्क सन्किन मन लाग्छ भने पनि तपाईँको घरमा अब नेगेटिभ चिजले प्रवेश गर्दैछ। त्यस्तै गरी तपाईँहरूको श्रीमान श्रीमती बीच पनि कलह भइरहन्छ, झगडा भइरहन्छ, तपाईँलाई सनक सनक रिस उठिरहन्छ, सानो सानो कुरामा पनि तपाईँलाई मनमुटाव भइरहन्छ भने पनि तपाईँको घरमा अब नेगेटिभ चिजले प्रवेश गर्दैछ है भन्ने बुझिन्छ। घरमा रोगले सताउनु, एउटा निको हुन्छ एउटा बिरामी भइराख्नु, फेरि अर्को बिरामी हुन्छ अर्को निको भइराख्नु, हो यस्तो हुन्छ भने पनि यसले पनि तपाईँको घरमा के हुन्छ भन्दाखेरि नेगेटिभ चिजले प्रवाह गर्दैछ है भनेर बुझिन्छ। त्यस्तै गरी एक्कासी घमण्ड बढ्नु, साहस बढ्नु, ओहो म त यति पैसा कमाउँछु, मेरो यति पैसा छ, मेरो यति सम्पत्ति छ, मभन्दा ठुलो कोही छैन, मैले चाहेँ भने जे पनि किन्न सक्छु, जे पनि गर्न सक्छु भनेर यदि तपाईँलाई घमण्ड आउँछ भने पनि तपाईँको अब कङ्गाल हुने बाटो आउँदैछ है, तपाईँको घरमा उन्नति प्रगतिका बाटोहरू सबै रोकिँदैछन् है भनेर बुझ्नुपर्छ। यदि तपाईँले सपनामा आगो देख्नुहुन्छ दन्दन्ती बलेको, अनि सर्पहरू देख्नुहुन्छ, सर्पले पनि लखेटेको देख्नुहुन्छ भने पनि तपाईँको अब घरमा समस्या हुँदैछ है भनेर बुझ्नुपर्छ। त्यस्तै गरी सपनामा पानीमा डुबेको देख्नुभयो होइन, डुबेको देख्नुभयो भने तपाईँको घरमा समस्या हुँदैछ है भनेर बुझिन्छ। त्यस्तै गरी घरमा एक्कासी जोगी देखिनु अनि एकैछिनमा जोगी के हुनु, हराउनु, यसले पनि घरमा नेगेटिभ चिजहरू प्रवाह हुँदैछ र नराम्रो चिज केही हाम्रो घरमा हुँदैछ भनेर बुझिन्छ। यस्ता यस्ता चिजहरू अथवा यस्ता लक्षणहरू देखियो भने के गर्ने त? 9817041655मा कल हान्नुहोला। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म हरेक कुराहरू छन्, समस्याहरू छन्, पीडाहरू छन् होइन, वशीकरण गर्नु पर्यो, मोहिनी लगाउनु पर्यो अथवा तपाईँको ग्रहहरू पूजा गर्नु पर्यो, नागदोषहरू हटाउनु पर्यो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजलाई यति, राधे राधे।